हामी कुन देशका व्यक्ति हौँ क्या? विदेशीका हजुरबाउलाई राष्ट्रपति मान्नुपर्ने हामी विदेशीका हजुरबाउलाई राष्ट्रपति मान्दैछौँ हामी। उहाँको छोरा नाति बुहारी सबै विदेशी, उहाँ चाहिँ नेपालको राष्ट्रपति हामीले मानिदिनु पर्ने यो व्यवस्थामा। अब बुझ्नुहोस्, विदेशीको हजुरबाउलाई हामीले राष्ट्रपति मानेका छौँ भने हामी कतिसम्म दलित दले र अरूको शिरमा अरूको पाउमा हाम्रो शिर झुकाउँदैछौँ, यथार्थ त्यतिमै थाहा हुन्छ। त आउँछन्, त्यो त आउँछन् नि। उहाँहरूका जति पनि भोलि 15 गते जति पनि बालेनका समर्थक छन्, कुलमानका समर्थक छन्, उहाँहरू पनि आउँछन्। त्यति मात्र नभएर राष्ट्रिय स्वतन्त्र पार्टीका रविज्यूकाहरू पनि आउँदैछन्। उहाँहरूले पनि सङ्घीयता त पहिले नमान्नु भएको हो, अब उहाँहरूले पनि परिवर्तन गरिसक्नुभयो, उहाँहरू पनि आउनुहुन्छ। भनेपछि कुलमान पक्ष, बालेन पक्ष, हर्क पक्ष,
अहिले कुलमानलाई हटाइसके पछाडि ओलीले नै राजा ल्याउन चाहेका त होइनन्। जनताहरू तातिरहेका छन्, सडक तातिरहेको छ। फेरि यसै समयमा फेरि कुलमानलाई हटाएर फेरि जनतालाई आह्वान गरेका हुन् कि सडकमा आउने भन्ने एउटा आरोप पनि लागेको छ। साँच्चीकै ओलीले नै चाहेका हुन् राजा?
ठ्याक्कै तपाईँले भनिहाल्नु। बालेनले लेख्नुभएको हिमानी शाहको इतिहासदेखि लिएर 25 गतेको जनताको हुलले अब 15 गते के हुन्छ भन्ने कुरा त्यही चित्र हेर्नु होला।
कुलमान र राजाको गोप्य भेट भयो भनेर भन्छन्, पछिल्लो समय निकै चर्चा आएको चर्चामा छ। के लाग्छ, साँच्चीकै कुलमान र राजाको गोप्य भेट भएकै हो?
हो,
भनेपछि पछाडि कुलमान पनि राजा नै चाहन्छन्।
कुलमान मात्रै होइन भने प्रचण्डले पनि बोली मात्रै अर्को हो भने ऊ आफै पनि राजासँग कसरी कोअपरेट गर्ने भनेर बाटो खोजिराखेको। त्यसैले त आज प्रचण्डले जति पनि बोक्दै हिँड्नुभएको छ नि, राजाले कतै बोलाएर प्रचण्ड आऊ के सल्लाह गरौँ भनेर राजाले बोलाउँछन् कि भन्ने एउटा विश्वास र तर्कका सहित उहाँले बोलिराखेको मात्र आउँदै हुनुहुन्छ।
राजा पनि सडकमा आउँदै हुनुहुन्छ, जनताको माझमा आउँदै हुनुहुन्छ।
अब रामनवमी आउँदैछ त, चैते दसैँ रामनवमी। जसरी विजय प्राप्ति गरेको थिए रावणसँग, रामले विजय प्राप्ति गरेर आफ्नो राज्यमा फर्केका थिए, त्यो दिन आउँदैछ त। त्यही दिनको कुरामा राजा बसिराख्नु भएको छ।
भनिसके पछाडि भोलि राज परिवार नै जनतासँग सडकमै आउनेछ होइन त?
हो,
झनै भयावह हुने अवस्था आयो नि त, देखियो नि त।
त्यो भयावह त अब उनीहरूले गर्नु होइन, त्यस्तो भयावह हुँदैन, किनभने ती सत्ता चलाउने मान्छेहरू अब जाने कहाँ त, उहाँहरू पनि बाँच्नु परेन। त्यही कारण एकदम सरल छ। फेरि उहाँहरूले जाने भने संसदलाई भङ्ग गरिदिने, जनताले के चाहेको हो त? 9 दिन गए पुग्छ म्याक्सिमम्।
तपाईँ ज्योतिष पनि हो, ठ्याक्क भनिदिनुहोस्, जोखाना हेरेर भन्नुभएको छ कि हावा भन्नुभएको तपाईँले?
होइन, जोता मैले राजाले यदि चाहने हो भने है, राजाले निर्बल निवासबाट पशुपतिसम्म गएर राजाले आह्वान गरेर म बाहिर निस्केँ भनेको 21 दिनभित्रमा यो पुरा सत्ता नै परिवर्तन हुन्छ। यो गोरखनाथ बाबाको भनाइ हो, गोरखकालीको भनाइ हो। राजा अस्ति भर्खरै पनि गोरखनाथ बाबा कहाँ गएर दर्शन पनि गरेर आउनुभयो, गोरखकालीका दर्शन पनि गरेर आउनुभयो। उहाँले त्यो वरदान प्राप्त गर्नुभएको छ। अब त्यो वरदानलाई उहाँले कसरी युज गर्नुहुन्छ त्यसमा फरक छ। सम्भावना 100% छ, यो देखेको पनि छु, होइन 100% पनि छ। त्यसैले तपाईँहरूको यो मिडिया मार्फत म के भन्न चाहन्छु भने स्वविवेक आओस्। जसरी जनताले, राजाले जनताको नासो जनतालाई भनेर सुम्पिदिएका थिए, हामीले सकेनौँ, जनताले चाहेको व्यवस्था के हो तपाईँहरू गर्नुहोस् भनेर संसद भङ्ग गरेर प्रतिस्पर्धामा आउनुहोस् न, फेरि चान्स छ त। अहिले नै तपाईँहरूलाई हातगोडी लाएर जनताले कुट्दैनन्, मार्दैनन्।
होइन, राजाले जनताको नासो जनतालाई नै फिर्ता दिए भनेर जसरी एकदम सहज तरिकाले उनले नासो फिर्ता दिएर बाहिरिए, त्यसै गरी अहिले गणतन्त्रका राजाहरूले चाहिँ दिन सक्लान्? सम्भव छ यो?
अब बुद्धिमानी हो र यो देशमा बस्नु छ, यो देश।
नमस्ते, स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु। देशको स्थिति यस्तो छ, आराम के भनौँ होइन। चोर डाँकाहरूले, भ्रष्टाचारीहरूले यो देश खाए र गतिला मान्छेहरू, राम्रा राम्रा मान्छेहरूलाई जेल हाल्छु भन्दैछन्। यिनीहरूलाई विनाशकालीन विपरीत बुद्धि, यिनीहरूको बुद्धि सप्रोस्, सदैव राम्रो काम गर्ने मान्छेहरूलाई साथ र समर्थन दिउन्। यत्रा ठुला पार्टी नेता र जनतालाई बलिदान दिए, जनताको रगत बगाए। आज भ्रष्टाचार र भ्रष्टाचारीहरूलाई प्रोत्साहन दिने र आफ्नै छोरा नातिहरूलाई मात्रै उत्साउने काम गरे। जनता भोगै भोगै मरे। उनीहरू लाख रुपियाँको जनताको करले पानी पिउँछन् तर जनता सिटामोल खान नपाई मर्छन्। योभन्दा विडम्बनाको कुरा के छ? त्यसमा पनि मेरा प्रिय दाजुभाइले आजसम्म किन कुरा नबुझ्नु भएको होला, मलाई दुःख लाग्छ। भोलि यो त लाइफ हो, मैले जसरी बोलिराखेको छु यो सयौँ वर्ष बस्छ। त्यो झन्डा ती भ्रष्टाचारी, ती दलाल, ती देश बेचुवाहरूको लागि साथ र समर्थन दिएर झन्डा बोक्दै हिँड्दा ती दृश्यहरू भोलि छोरा नाति बुहारीले हेर्दा मेरा बाउ, मेरो हजुरबाउ छ्याछ्या कति अपराधी, जानाजान भ्रष्टाचारी, लुटेरा, दमनकारी अपराधीहरूलाई साथ दिँदै झन्डा बोकेर बाटोमा नारा लाउँदै हिँड्नुभएको थियो भनेर त्यो तस्बिरमा तपाईँको आफ्नै सन्ततिले, छोरा नाति बुहारीहरूले नथोकुन्, हैन, फल्ना दलेको समर्थक भनेर तपाईँको जीवनमा सदैव त्यो छाप नपरोस्, हैन। यही भनेर भगवान्सँग कामना गर्छु, पूजा गर्छु। यति नै, यसरी नै मेरो दिनहरू गइराखेको छ।
15 गतेको भव्य विशाल जनआन्दोलनको तयारी गरिँदैछ राजाको तर्फबाट र आन्दोलन निरन्तरता चलिरहेछ, जुन कि कुलमान घिसिङलाई हटाइयो, सडक तातिरहेको छ। अब भोलि 15 गतेको माहौल के होला, कस्तो होला त? अब अथवा कुलमान पक्षको अहिले आन्दोलन त त्यतिकै नै छ, भोलि यो आन्दोलनले राजालाई साथ देला कि नदेला अथवा दुवै मिलेर अगाडि बढ्ने सम्भावना कस्तो देख्नुहुन्छ यहाँले?
यो दुवै मिलेर अब साथ बढ्छन्, हैन। यो हुन्छ नि, जब मानिसलाई विनाशकाल आउँछ नि, त्यो बेलामा गोरु जब मर्न खोज्छ नि बुढो भएर, तब भिर भिरको बाटो खोज्दै हिँड्छ क्या, हैन। यिनीहरूको नि अन्तिम दिनहरू आउँदैछन्। त्यसैले कुलमानलाई हटाउने, बालेनलाई जेल हाल्छु भन्ने, करी राजालाई आगगडी लाउँछु भन्ने, हैन। यसले गर्दाखेरि यो बलेको आगोमा प्रतिदिन मट्टितेल छर्ने काम आफैले गरिराख्नु भएको थियो। जसरी स्वयं रावणले आफ्नो दरबार, हैन, आफैले जलाएको थियो, मट्टीतेल आफ्नै, झुम्रो आफ्नै, सलाई पनि आफ्नै, हैन, फ्रीमा जलाएको थियो। त्यसरी नै यिनीहरूका शासन सत्ता यति वर्षसम्म सङ्घर्ष गरेका सङ्घर्षहरू त्यसरी नै खेर फाल्ने भए। आखिर अन्तिम बिन्दुमा, हैन, मर्दाखेरि पनि, हैन, एउटा यस्तो ट्र्याक बोकेर मर्ने भए, अपराधी, भ्रष्टाचारी, दमनकारी, पापी भनेर। अब योभन्दा ठुलो के हो?
अब जस्तै फागुन 15 गते, फागुन 25 गते चाहिँ जनता देखिहाले, सरकारले राज्य पक्षले पनि देख्यो, जनताले पनि राजालाई त्यतिकै साथ नै दिएका छन्। र ओलीलाई चाहिँ अहिले एउटा आरोप के छ भने अहिले कुलमानलाई हटाइसके पछाडि ओलीले नै राजा ल्याउन चाहेका त होइनन्, जनताहरू तातिरहेका छन्, सडक तातिरहेको छ, फेरि यसै समयमा फेरि कुलमानलाई हटाएर फेरि जनतालाई आह्वान गरेका हुन् कि सडकमा आउने भन्ने एउटा आरोप पनि लागेको छ। साँच्चीकै ओलीले नै चाहेका हुन् राजा?
ठ्याक्कै तपाईँले भनिहाल्नुभयो, विनाशकालीन विपरीत बुद्धि, विपरीत बुद्धिमा गइराखेको छ क्या। ठ्याक्कै उहाँले नै, मैले अघि नै पनि तपाईँलाई बारम्बार भने, जसरी रावणले, हैन, हनुमानलाई तर्साउँछु भन्दाखेरि आफ्नो के अरे लङ्का जलाए नि फ्रीमा, त्यसरी नै ओलीले अहिले राजा ल्याउँदैछन्। ओली आफैले
ओलीले नै चाहिरहेका छन्, बुझौँ यसरी,
भन्नुहोस्, हो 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 हो, अफकोर्स अफकोर्स
ओलीले नै चाहिरहेका छन् नि त, होइन? तर एमालेका सुजन किराँती, के अरे माओवादीका सुजन किराँतीले के भनेका छन् भने राजाको शिरपेच मात्रै खुस्केको हो, अब टाउको पनि जानेवाला छ भनेर उनीहरूले च्यालेन्ज दिइरहेका छन्। अब साँच्चीकै राजाको टाउको काटिने हो?
होइन, उनीहरूको भुँडी फुट्ने हो। अति भयो, धेरै भयो, अपत भयो, अब तिमीहरूको भुँडी फुट्न लाग्यो हो। राजाको शिरपेच त आज पनि छ, भोलि पनि रहन्छ, सधैँभर रहन्छ। जबसम्म यो नेपाल र नेपाली रहन्छ, नेपालको राष्ट्रिय झन्डा रहन्छ, तबसम्म राजाको शिरपेच रहिरहेको छ, रहिरहेको छ। यो खुसी नहौँ,
होइन, माओवादीहरू किन यसरी आक्रोश भइरहेका छन्, डराइरहेका छन्? कसैले भन्छन् माओवादी मात्रै राजाको विरोध गरिरहेको अवस्था छ पछिल्लो समय, कसैले टाउकै जान्छ भनिरहेका छन् भने कसैले जेल हाल्ने सम्मको एउटा चुनौती दिइरहेका छन्। यो के हुँदैछ? साँच्चीकै राजालाई कतै डर त छैन? कतै जेल त हाल्ने होइनन्?
होइन होइन, यिन तपाईँले कुरा नबुझ्नु।
कतै दुर्घटना घटाउने त होइनन्?
जब एउटा अपराधी छ नि, त्यो अपराधीले कुनै पनि देशमा अथवा कुनै पनि ठाउँमा अपराध गरोस्, तर प्रहरीको भेन देख्दाखेरि नै डराउँछ क्या। यिनीहरूले विगतमा जति पनि शासन सत्तामा बसे यिनीहरूले अपराध, भ्रष्टाचार बाहेक अरू केही पनि गरेनन्, होइन।
अहिले राजाको नाम सुन्ने बित्तिकै यिनीहरूको निन्द्रा हराम भइराखेको छ, डराइराखेका छन् हैन। भोलि हामी कहाँ जाने, कहाँ गएर उन मुक्ति पाउने? न त अमेरिकाले साथ दिन्छ, न त चाइनाले साथ दिएछ, न त भारतले साथ दिएको छ हैन। अब जाने कहाँ त? नेपालमा बस्नु जनताले मार्लान् भन्ने डर, विदेशमा जाउँ उनीहरूलाई शरण नदिने डर, अब जाने कहाँ त? यो उकुस मुकुसले उहाँहरूलाई पीडा दिइराखेको मात्र हो।
पछिल्लो समय हिमानीको स्ट्याटस देख्नुभयो कि भएन यहाँले?
हजुर,
हिमानीले गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, सहर सहरबाट उठौँ, यो देश जोगाउनलाई उठौँ, अब उठ्ने बेला भयो भनेर एउटा आह्वान पनि गरेको अवस्था छ पछिल्लो समय।
हो हो। जसरी अङ्ग्रेजको लडाइँमा सुत्केरी आइमाईहरू आफ्नो बच्चा बोकेर उठेका थिए नि, त्यसरी नै हिमानी शाहले चाहिँ अब अति भयो, अब कसैले पनि कुनै पनि हजुरबा र हजुरआमाले आफ्नो नाति नातिनालाई काखमा खेलाउनु नपाउने भए र कुनै पनि नेपालीको सतीगति नेपालमा हुन नपाउने भयो हैन। यथार्थ नेपालीहरू चाहिँ विदेशिनु पर्ने र विदेशीहरू नेपालमा अब शासन र सत्ता चलाउन आए। यो त प्रश्न देखिहाल्नु भएको छ तपाईँले, गौशाला काण्ड हैन, मारवाडी सेवा समितिदेखि लिएर विभिन्न सरकारी जग्गाहरू हडपेका देखि लिएर राज्यका विभिन्न स्थानहरू बेचेका। आज भन्नुहोस् त, जति पनि कुन मुखले जनताले साथ र समर्थन दिन्छन् र हाम्रो पक्षमा जनता छन् भन्नु उहाँहरूलाई लाज लाग्दैन क्या? हेर्नुहोस् त, काण्डै काण्डा, काण्डै काण्डा, स्काउटको जग्गा काण्डा, यता चिया बगान काण्डा।
यो अहिलेको राज्य भनिसके पछाडि यो आफन्तहरू पाल्ने, आफन्तहरूको संरक्षण अथवा आफन्तलाई व्यवस्थित गर्ने र आफू पाल्ने नै आफू मोटिने, आफ्नो भेट आफ्नो भुँडी भर्ने भन्दा अरू काम देखिएन होइन त? यो अहिले गणतन्त्रको अवस्था हेर्दा
हामी कुन देशका व्यक्ति हौँ क्या? विदेशीका हजुरबाउलाई राष्ट्रपति मान्नुपर्ने हामी विदेशीका हजुरबाउलाई राष्ट्रपति मान्दैछौँ हामी। उहाँको छोरा नाति बुहारी सबै विदेशी, उहाँ चाहिँ नेपालको राष्ट्रपति हामीले मानिदिनु पर्ने यो व्यवस्थामा। अब बुझ्नुहोस्, विदेशीको हजुरबाउलाई हामीले राष्ट्रपति मानेका छौँ भने हामी कतिसम्म दलित दले र अरूको शिरमा, अरूको पाउमा हाम्रो शिर झुकाउँदैछौँ, यथार्थ त्यतिमै थाहा हुन्छ तपाईँको।
बालेन, रवि र कुलमान पनि भोलि 15 गते सडकमा आउँदैछन् रे राजाको पक्षमा, के हो सत्य तथ्य?
आउँछन्, आउँछन्, त्यो त आउँछन् नि। उहाँहरूका जति पनि भोलि 15 गते जति पनि बालेनका समर्थक छन्, कुलमानका समर्थक छन्, उहाँहरू पनि आउँछन्। त्यति मात्र नभएर राष्ट्रिय स्वतन्त्र पार्टीका रविज्यूकाहरू पनि आउँदैछन्। उहाँहरूले पनि सङ्घीयता त पहिले नमान्नु भएको हो, अब उहाँहरूले पनि परिवर्तन गरिसक्नुभयो, उहाँहरू पनि आउनुहुन्छ। भनेपछि कुलमान पक्ष, बालेन पक्ष, हर्क पक्ष, सबै राष्ट्रिय स्वतन्त्र पार्टी।
होइन, हर्क पक्ष आउलान् र हर्कले त राजा नै ल्याउने हो भने चाहिँ मलाई बनाऊ, राजा ल्याउने नै हो भने मलाई बनाऊ भनेर भनिरहेका छन्, विरोध गरिरहेका छन् कुलमान के अरे हर्कले।
तपाईँले सुन्नु भएन? होइन होइन, त्यो हर्कको बोल्ने शैली एउटा हो, गर्ने शैली अर्को हुन्छ। यो राजनीतिक भनेको जियो पोलिसी भनेको त्यही हो तपाईँको, होइन? रविले पनि खुलेर बोलेको त छैनन् नि, तर अब दिन आयो है भनेर रविका कुराहरू त बुझ्नुभएको छ होला। रविज्यू जबसम्म कति बेलासम्म मौन हुनुहुन्थ्यो र कुन बेलामा उहाँले वाक्य खोल्नुभयो, त्यही तर्कले पनि तपाईँले बुझ्नुहुन्छ होला भने बालेनले लेख्नुभएको हिमानी शाहको स्ट्याटसदेखि लिएर 25 गतेको जनताको हुलले अब 15 गते के हुन्छ भन्ने कुरा त्यही चित्र हेर्नु होला।
कुलमान र राजाको गोप्य भेट भयो भनेर भन्छन्, पछिल्लो समय निकै चर्चा आएको चर्चामा छ। के लाग्छ साँच्चीकै कुलमान र राजाको गोप्य भेट भएकै हो?
हो हो,
भनेपछि पछाडि कुलमान पनि राजा नै चाहन्छन्।
कुलमान मात्रै होइन भने प्रचण्डले पनि बोली मात्रै अर्को हो भने ऊ आफै पनि राजासँग कसरी कोअपरेट गर्ने भनेर बाटो खोजिराखेको। त्यसैले त आज प्रचण्डले जति पनि बोक्दै हिँड्नुभएको छ नि, राजाले कतै बोलाएर प्रचण्ड आऊ के सल्लाह गरौँ भनेर राजाले बोलाउँछन् कि भन्ने एउटा विश्वास र तर्कका सहित उहाँले बोलिराखेको मात्र हो।
15 गते कस्तो खालको दृश्य देख्ने छौँ हामीले? कति जनताहरू सडकमा आउनेछन्, कहाँ कहाँदेखि आउनेछन्, के लाग्छ यहाँलाई?
तपाईँले 25 गते देख्नुभएको दृश्य इन्टु बाई फोर, 25 गते जुन दृश्य देख्नुभएको थियो त्यसको 4 गुणा बढी जनता त्यही हिसाबले आउँछ। एकदम शान्त, एउटा बोतल पनि टुट्दैन, एकदम शान्त भएर देशको पक्षमा, राज्यको पक्षमा, स्वाभिमानको पक्षमा नारा लाउँदै जनता।
तर राज्य पक्षको पनि अहिले भोलि 15 गते आन्दोलन हुँदैछ, कतै झडपको सिर्जना त हुने होइन, जनताले अनायासै ज्यान गुमाउनु पर्ने अवस्था त आउने होइन।
होइन, आउँदैन,
राज्य पक्षको त के अरे सेना प्रहरीहरू छ, परिचालन गर्ने त होइन।
होइन। एउटा कुरा के भने नि, जुन अहिले राष्ट्रवादी नेपालीहरू शान्ति चाहन्छन्, उनीहरूबाट कहिले पनि ढुङ्गा मुढा हात हतियार चलाउँदैनन् भने नेपाल सरकार सुरक्षाकर्मी भनेको जनताको संरक्षक हुन् भने जुन अर्का दलका मान्छेहरू त्यो सानो झुम्रो तपाईँको 2-4 जना हुन्छन्, तपाईँको धेरै भयो भने 500-600 जना होला नि होइन, त्यो हजारौँको उसमा विलिन हुन्छ, उनीहरू आउन पनि सक्दैन, त्यो झडप हुने कुरै नसोच्नुहोस् न, त्यो मूर्ख हो। जाना जाना आगोमा फाल्नु कोही पनि खोज्दैनन्, त्यति मूर्ख छैनन्। हेर्नुहोस् त उनीहरूको 500 पनि हुँदैन, अनि कहाँको लाख कहाँको 500, अनि तपाईँको त्यो
मङ्सिर 7 गतेको जस्तै हुने अवस्था हो। मङ्सिर 7 गते उता दुर्गा प्रसाईले उता प्रोग्राम गरेका थिए, यता राज्य पक्षले गरेको थियो, यता खासै जनताले साथ दिएनन् भनाइ छ नि, हुने त्यही नै हो।
हो त्यो त अलिकति धेरै भयो थियो दुर्गालाई समातेर होइन, अहिले त दुर्गा बाहिर छ होइन, त्यति पनि हुँदैन। त्यसको ठ्याक्कै तपाईँको एक भाग हुन्छ। त्यो 900 कति 95 जना थिए, 995 जनाको अब गर्दाखेरि त्यो 200-300 जनाको हाराहारीमा होला अब, त्यति हो, त्यति हो।
मात्र त्यति मात्रै हुन्छ।
अनि यिनीहरूले के गर्छन् भने त्यसमा 200-300 जना चाहिँ सादा पोसाकमा सुरक्षाकर्मीहरू पनि हाम्रो आन्दोलनमा थिए भनेर राख्छन् क्या, बुझ्नु भएन त्यो
बङ्गलादेशको अवस्था नआउला भन्न सकिँदैन भन्छन् केही व्यक्तिहरू, अथवा भोलिको आन्दोलनले सिंहदरबार नै घेर्ने, संसद भवन नै घेर्ने, बालुवाटार नै घेर्ने जस्तो कुराहरू आइरहेको छ,
होइन। समयमा बुद्धि पुऱ्याएनन् भने
सम्भावना छ।
सम्भावना 100% छ, यो देखेको पनि छु होइन, 100% पनि छ। त्यसैले तपाईँहरूको यो मिडिया मार्फत म के भन्न चाहन्छु भने स्वविवेक आओस्। जसरी जनताले, राजाले जनताको नासो जनतालाई भनेर सुम्पिदिएका थिए, हामीले सकेनौँ, जनताले चाहेको व्यवस्था के हो तपाईँहरू गर्नुहोस् भनेर संसद भङ्ग गरेर प्रतिस्पर्धामा आउनुहोस् न, फेरि चान्स छ त। अहिले नै तपाईँहरूलाई हातगोडी लाएर जनताले कुट्दैनन्, मार्दैनन्।
होइन, राजाले जनताको नासो जनतालाई नै फिर्ता दिए भनेर जसरी एकदम सहज तरिकाले उनले नासो फिर्ता दिएर बाहिरिए, त्यसै गरी अहिले गणतन्त्रका राजाहरूले चाहिँ दिन सक्लान्, सम्भव छ यो?
अब बुद्धिमानी हो र यो देशमा बस्नु छ, यो देशका प्रिय नागरिक हो होइन, भोलि यो देशमै बाँच्नु छ भने त गर्नुपर्छ, गर्नै पर्छ, नभए मृत्यु बाहेक अरू केही पनि छैन। के त अब हसिना भएर भाग्ने हो त? के त जनताको हातबाट कुटाइ खाएर मर्ने हो त? के जता पनि अब लुकेर बस्ने हो त? कति दिन? त्यो भएर स्वाभिमानी नेपाली बनौँ
एउटा पछिल्लो समय एउटा गिर्जाको एउटा जुन वक्तव्य निकै भाइरल भइरहेको छ अहिले, राजाले जसरी सहजै तरिकाले एउटा सुम्पिए, गणतन्त्र एकदम सुरक्षित छ, भोलि राजाले चाह्यो भने चाहिँ गणतन्त्र उल्टिन पनि सक्छ, आफ्नो सत्ता कब्जा पनि गर्न सक्छन् भनेका रहेछन् पहिला एकचोटि।
हो।
यथार्थ त्यही नै हो।
यथार्थ सत्य त्यही हो।
अब राजाले चाहेपछि अब उल्टिन सक्छ, सत्ता हातमा लिन सक्छन्, सत्ता कब्जा गर्न सक्छन् होइन?
राजाले साँच्ची नै चाहने हो भने नि एक दिनमा राजा निर्मल निवासबाट पशुपतिसम्म पैताल हिँड्नुपर्छ होइन, यो देशको सत्ता बदल्यो, सत्ता बदल्यो निर्मल निवासबाट पशुपतिसम्म मात्र।
भोलि राजा चाहिँ सडकमा आउने सम्भावना के छ?
आउनुहुन्छ,
भोलि राजा पनि सडकमा आउँदै हुनुहुन्छ, जनताको माझमा आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। अब रामनवमी आउँदैछ त, चैते दसैँ रामनवमी। जसरी विजय प्राप्ति गरेको थिए रावणसँग, रामले विजय प्राप्ति गरेर आफ्नो राज्यमा फर्केका थिए, त्यो दिन आउँदैछ त। त्यही दिनको कुरामा राजा बसिराख्नु भएको छ
भनिसके पछाडि भोलि राज परिवार नै जनतासँग सडकमै आउनेछ होइन त?
हो।
झनै भयावह हुने अवस्था आयो नि त, देखियो नि त।
त्यो भयावह त अब उनीहरूले गर्नु होइन, त्यस्तो भयावह हुँदैन, किनभने ती सत्ता चलाउने मान्छेहरू अब जाने कहाँ त, उहाँहरू पनि बाँच्नु परेन।
त्यही कारण एकदम सरल छ। फेरि उहाँहरूले जाने भने संसदलाई भङ्ग गरिदिने, जनताले के चाहेको हो त? राज संस्था सहितको प्रजातन्त्र चाहेको हो।
होइन, संसद त अहिले भङ्ग भएकै अवस्था छ नि, होइन र?
हो हुन त हो,
ओलीलाई संसदबाट आएर जवाफ देऊ भनिरहेका छन्, ओली जाँदैनन्, संसद चलेको अवस्था छैन भनिसकेपछि भङ्ग नै भएको अवस्था होइन रे।
यिनीहरू होइन, यस्तो छ क्या, उहाँलाई के छ भने डर, मैले अघि नै भने त्रास छ, डर छ होइन। हिजो 14 वर्ष कठिनाइका साथ त्यो जेलमा बसेको, जेलका कारागारका ती पीडाहरू उहाँलाई थाहा छ र मर्ने बेलामा पनि अन्तिम सास पनि मेरो कारागारमा नजाओस् भन्ने उहाँको चाहनाले शासन सत्तामै मेरो चाहिँ सास जाओस् भन्ने उहाँको चाहना, इच्छा
अब जस्तै अब यो भोलिको आन्दोलनले निरन्तरता पाउने हो कि अथवा भोलि मात्रै गरेर फेरि स्थगित हो?
कन्टिन्यू जान्छ। अब यो त
कन्टिन्यू 62 63 सालको जस्तो 14 दिने हो कि कति दिने आन्दोलन थियो अरे, 19 दिने आन्दोलन जस्तै हो, 19 दिन नै आन्दोलन हुने होला हो।
हो 19 दिनको,
फेरि
त्यति 19 दिन जानु पर्दैन,
जानु पर्दैन। कति दिनसम्म जानु पर्ला?
9 दिन गए पुग्छ म्याक्सिमम।
तपाईँ ज्योतिष पनि हो, ठ्याक्क भनिदिनुहोस्, जोखाना हेरेर भन्नुभएको छ कि हावा मर्नु भएको तपाईँले?
होइन जोता मैले राजाले यदि चाहने हो भने है, राजाले निर्बल निवासबाट पशुपतिसम्म गएर राजाले आह्वान गरेर म बाहिर निस्केँ भनेको 21 दिनभित्रमा यो पुरा सत्ता नै परिवर्तन हुन्छ। यो गोरखनाथ बाबाको भनाइ हो, गोरखकालीको भनाइ हो। राजा अस्ति भर्खरै पनि गोरखनाथ बाबा कहाँ गएर दर्शन पनि गरेर आउनुभयो, गोरखकालीका दर्शन पनि गरेर आउनुभयो। उहाँले त्यो वरदान प्राप्त गर्नुभएको छ। अब त्यो वरदानलाई उहाँले कसरी युज गर्नुहुन्छ त्यसमा फरक छ,
तपाईँले 9 दिन मात्रै जनता सडकमा आइदिए पुग्छ, 62 63को जस्तो 19 दिन आन्दोलन गर्नु पर्दैन भनिसके पछाडि यो 81 नकट्ने अवस्था देखियो होइन त?
पर्दैन।
81 भित्रैमै राजाले चाहिँ सिरपेच लाउने अवस्था देखियो।
जे होस्, मेरो शास्त्रले के भनेको छ बारम्बार तपाईँलाई भनिराखेको छु र म गणितीय ज्योतिष पनि हुँ र आजसम्म मैले गरेका भविष्यवाणीहरू राज्य पक्षमा होस् र व्यक्तिमा होस् कुनै पनि फरक आएको छैन। र यसको त मैले एकदमै धेरै स्टडी गरेको छु। 82 काट्दैन, 82 काट्दै काट्दैन र पटक पटक मैले भनिराखेको छु 84को गणतन्त्रीय चुनाव हुँदैन होइन, र 82सम्ममा यो व्यवस्था खारिज हुन्छ। यो व्यवस्था
82 काट्दैन भनिसके पछाडि यो 81मै पनि हुन सक्छ।
हुन सक्छ, आजको 9 दिन 10 दिनभित्रमा पनि हुनसक्छ, 15 गतेको होइन, 81 पनि, तर 82 साल काट्दैन, काट्दैन।
82 काट्दैन
82 सालको यही महिनामा यस्तै खालको इन्टरभ्यू तपाईँले मसँग लिन पाउनुहुन्न।
किन?
किन गणतन्त्रै रहँदैन त अनि किन? बरु तपाईँले राज संस्था भन्नुभयो थियो, राज संस्थामा यो भएन ऊ भएन कहिले हुन्छ भनेर सोध्न सक्नुहुन्छ होइन। गणतन्त्रको नामै हुँदैन त के को लिनुहुन्छ तपाईँले? कि ढुक्क लाएर बस्यो हुन्छ।
अहिले राज्यले निषेधाज्ञा पनि तोकेको अवस्था छ पछिल्लो समय, डराएरै हो,
नडराइकन गर्छ त तपाईँको? यो देशमा भएको के
5 जना भन्दा माथि भेला हुन नपाउने सम्म।
यस्तो डर मर्दो, यस्तो लाजस्पद कुरा तपाईँको देशमा भएको के छ क्या? 5 जनाभन्दा बढी व्यक्ति हिँड्न नमिल्ने रे, निषेध आज्ञा रे, भएको के छ? न द्वन्द्व छ न आतङ्क छ। संसारमा काहीँ पनि तपाईँले केही पनि नभइकन एउटा राजालाई स्वागत गर्यो भन्दैमा त्यो गर्नु भनेको संसार हाँसिराखेको छ, यिनीहरूको त्रास देखेर, यिनीहरूको डर देखेर हाँसिराखेको छ संसार।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद केही म्यासेज राख्नु दिनुभएकोमा। ढुक्क हुनुहोस्, 15 गतेदेखि 82 काट्दैन, यो ग्यारेन्टी हो।